चप्पल लाएर जानु लाग्यो, यही चप्पल लाएर जाऊँ क्या हो? कस्तो कम्फोर्टेबल छ नि यो चप्पल। चप्पल चेन्ज भयो। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। कस्तो पसिना आयो साथीहरू, यसो प्र्याक्टिस गरेको, दुईपटक प्र्याक्टिस गरेको, पसिना आएर कस्तो खत्रै घाम भयो। म चाहिँ जान लागेको साथीहरू, कहाँ जान लागेको चाहिँ अहिले गएर थाहा पाउनुहुन्छ। पानी आएको थियो अघि भर्खर, स्याहारेर पानी परेको थियो, त्यही पनि कस्तो उकुस मुकुस होला। हे नाचेको त घाम भयो, एकैछिन नाचेको त। अब म सिधै हुने गरेर देखाउँछु साथीहरू। यहाँ म बाटोमा हुँ, बाटोमा गराउन हुन्न साथीहरू, केही नगराउने अरे बाहिरको एरियाहरू झन् टाइट भयो। ल साथीहरू, म चाहिँ गइरहेको छु है आधी बाटोमा। अहिले चाहिँ साथीहरू 4 बजेको छ है। 4 बजेको भनेको चाहिँ यहाँको चाहिँ रेस्ट टाइम हो साथीहरू होइन। अब बच्चाहरू पनि, ठुलो क्लासको बच्चाहरू पनि लगभग 2:30 बजे आइपुग्छन् होइन, 2:30 बजे, 2:30 बजे आइपुग्छन्। त्यसपछि चेन्ज गरेर खाना उनीहरूलाई त्यसपछि खाना दिएर उस गर्दा चाहिँ अब 3 बजेदेखि रेस्ट गर्ने टाइम हो हाम्रो है। अहिले 4 बजेको छ। 4 बज्नुभन्दा पहिल्यै चाहिँ रेस्ट पनि नगरेर एकैछिन एकैछिन रेस्ट गरेर पल्टेर फेरि जानुपर्छ भनेर उठेर रेडी भएर हिँडेको हो साथीहरू। नत्र भए चाहिँ लगभग 5 बजीसम्म चाहिँ फ्री बस्न पाइन्छ होइन। 5 बजेपछि 6 बजे, 6 बजेतिर हुन चाहिँ पानी आउँछ फेरि होइन। साथीहरू, यो चाहिँ यस्तो राम्रो फुल छ यहाँ, अब चाहिँ आयो साथीहरू है। यस्तो राम्रो फुल हेर्नु साथीहरू।
साथीहरू, अहिले चाहिँ म प्र्याक्टिस गर्ने ठाउँमा आइसकेको छु। सबैजना पार्टिसिपेटहरू पनि आइसक्नु भएको छ। अनि अहिले चाहिँ यहाँ आवाज सङको प्र्याक्टिस भइरहेको छ। अनि त्यसपछि फेरि डान्सको प्र्याक्टिस हुन्छ है। सबैजनाले चाहिँ पालो पालो आफ्नो डान्स चाहिँ देखाउने हो। अनि त्यसमा चाहिँ इम्प्रुभ भएछ भएको छैन अनि चाहिँ त्यहाँ भनिदिनुहुन्छ दिदीहरूले सबैजनाले।
नमस्ते, welcome back to my new vlog। फेरि पनि हजुरहरूलाई स्वागत छ है। अनि आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अघि चाहिँ म डान्स प्र्याक्टिसको लागि जाँदै थिएँ होइन, गएर चाहिँ आइसकेँ, घरमा छु अहिले चाहिँ, आइसकेको छु क्वार्टरमा होइन। अनि हाम्रो चाहिँ डान्स प्र्याक्टिस चलिरहेको छ साथीहरू, किनकि हाम्रो प्रोग्राम आउँदैछ। अनि त्यसैले चाहिँ अनि डान्स प्र्याक्टिस गरिरहेको छौँ। अनि एउटा कुरा चाहिँ साथीहरू, जब जब डान्स आउँछ तब तब मेरो नाम आउँछ भन्ने चाहिँ अब मलाई कन्फर्म भइसक्यो साथीहरू। यो थाहा भएकै कुरा हो मलाई। जब जब डान्सको कुरा आउँछ तब तब नाम आउँछ। अब डान्स गर्ने मध्येहरूको जो जसले डान्स गरिरहेको थियो उनीहरूको नाम चाहिँ आउँछ आउँछ, बरु अरू कुरामा चाहिँ नआउला, डान्समा चाहिँ अब मेरो नाम स्योर आउँछ भन्ने चाहिँ कन्फर्म भइसक्यो। हुनलाई चाहिँ पुरा मेहेन्दी कम्पिटिसन थियो होइन, मेहेन्दी लगाउने कम्पिटिसन थियो। अनि चाहिँ मेरो नाम पनि थिएन, माथिको बहिनीको नाम आएको थियो मेहेन्दी कम्पिटिसनको लागि, तर चाहिँ ठ्याक्कै त्यो क्यान्सल भएर अनि यो प्रोग्राम चाहिँ हुँदैछ। अनि यो चाहिँ के स्पेसल प्रोग्राम हुँदैछ, welcome programme. त्यसैले गर्दाखेरि चाहिँ त्यो मेहेन्दीवाला उसो वेलफेयर क्यान्सल भएर चाहिँ यो डान्सको प्रोग्राम आउँदैछ। अब डान्स पर्फर्मेन्स देखाउनु पर्ने छ होइन, ग्रुप डान्स। त्यसैले गर्दा चाहिँ त्यसो भए मेरो पालो आयो साथीहरू, अनि मलाई डान्स गर्नुपर्ने छ है। अनि अस्ति नैको जस्तै ग्रुपमा गर्ने हो होइन, एक एक मिनटको, एक एक मिनट भएर के गर्ने साथीहरू, डान्स गर्न नजान्ने मान्छेलाई चाहिँ त्यो 1 मिनट 1.25 मिनट पनि गाह्रै हुन्छ होइन स्टेपहरू पक्र्नको लागि। अनि चाहिँ मैले चाहिँ पुरै डान्सहरू सर्च गर्दा गर्दै मेरो एक दिन सर्च गर्दा गर्दै गयो, त्यो गीतमा मैले सिकेँ खुब, सबैतिरबाट त्यसको स्टेपहरू सिकेँ, हेरेँ। ल लास्टमा फेरि त्यो सिक्न एक दिन सिकेँ, आफ्नो काम गर्दै फेरि घरमा फुर्सदको समयमा सिकेँ, सिक्नसम्म फेरि त्यो गीत मैले फेरि क्यान्सल गरिदिएँ। हिजोबाट फेरि मैले दोहोरी गीत लिएको छु। अब दोहोरी गीतमा गरेछु हिजोबाट चाहिँ, किनकि दोहोरी गीत चाहिँ अलि सजिलो स्टेप पनि हुन्छ, त्यसमा छोड्यो भने पनि मतलब बिर्सिँदा पनि यस्तै यस्तै गर्ने हो नि त। अनि त्यही भएर हिजोबाट फेरि आज फेरि दोहोरी गीतको गरेछु।
गरेँ। बिहान बाबुलाई स्कुल पठाएपछि आफै प्र्याक्टिस गरेँ घरमा है, आफैले उसहरू हेरेर सिकेर होइन, त्यो उसहरू भिडियोहरूबाट। अनि त्यसपछि चाहिँ फेरि अघि गरेँ, अनि उहाँ गएर देखाउनु पर्ने हुन्छ कि अहिले प्र्याक्टिस गर्ने ठाउँमा, त्यही भएर बिहान सिकेँ। अनि त्यसपछि इम्प्रुभ चाहिँ भएको छ, हिजोभन्दा आज राम्रो भएको छ पनि भन्नुभएको छ सबैजनाले। लास्टै सरम लाग्यो मलाई, यति सरम लाग्छ मलाई त, नजानेको भएर होला। अनि हिजोभन्दा इम्प्रुभ भएको छ भन्नुभयो सबैजनाले। अनि मैले अलिकति इम्प्रुभ पनि गरेको थिएँ, मिहिनेत गरेको थिएँ, बिहानभरि लगाइरहन 1-2 घन्टा लगाएर। त्यही पनि मेरो गीत कसैले बुझ्नुहुन्न, अनि फेरि हामीले गीत बुझ्दैनौँ, अब जे गरे पनि बुझ्दैनौँ, राम्रो भयो भन्नुहुन्छ। अब त्यही अब गीत बुझ्नुहुन्न कसैले नि, अब त्यही नै आफूलाई अप्ठ्यारो लाग्छ नि त, आफूलाई त थाहा हुन्छ मैले यो कहाँनिर छुटाएँ के गरेँ भन्ने होइन। त्यसपछि त्यही भएर त्यस्तै चलिरहेको साथीहरू, त्यही भएर मैले भ्लग बनाउन, त्यही भएर मेरो भ्लग चाहिँ कन्टिन्यू हुन सकेको छैन राम्रोसँग। अब चाहिँ कन्टिन्यू गर्छु, किनकि अब चाहिँ उसो भयो नि त, डान्समा अलि के भन्छ हात बस्यो भनौँ, अलि खुट्टा बस्यो भनौँ न, 1-2 दिन 2-3 दिन भयो होइन गएको, जान थालेको आजसँग। अनि अब यसो हिँड्दा उड्दा अब चाहिँ हल्का भइसक्यो होइन, बल्ल अलिकति हल्का तरिकाले नाच्ने बानी परेको छ होइन। अनि सधैँ नाचिरहने भए त हुन्थ्यो होइन, अब कति कति महिनामा पालो आउँछ यस्तो डान्सको लागि। अनि अस्ति नै चाहिँ कहिले भएको थियो, जनवरीमा भएको थियो, जनवरीबाट चाहिँ अहिले फेरि पऱ्यो होइन अब। अनि त्यही भएर चाहिँ यस्तै भएको साथीहरू। अनि मैले हरियो चुरा पनि यस्तो पोहोरको हरियो चुरा लगाएको छु होइन, पोहोरको हरियो चुरा थियो होइन साथीहरू, अनि त्यही लगाएको छु। हरियो चुरा चाहिँ किनेको पनि छैन। अनि त्यसपछि अब त्यस्तो हरियो चुरा मेरो चाहिँ अब जस्तो जस्तो अवस्था पर्छ त्यही सिचुएसन अवस्था त्यही अनुसार चाहिँ मेरो मेहेन्दी चुराहरू त्यस्तै हुन्छ साथीहरू होइन। ओहो लो साउनै लाग्यो हरियो चुरा लाउनै पऱ्यो, लौ मेहेन्दी किन्न जानु पऱ्यो, लौ भोलिबाट साउन लाग्यो, अनि त्यो वाला टाइप हुन्न। म आफ्नो फुर्सदको हिसाबले चाहिँ गरिरहेको हुन्छु होइन, त्यस्तो आत्तिँदै चुरा लिन दगुर्ने टाइपको हुन्न होइन। अनि आफूसँग मेरो नयाँ हो पोहोर किनेको, अब पोहोर साउन लागेपछि किनेको, अनि त्यो राम्रोसँग पनि लगाउन नपाइकन साउन फ्याट्टै गइहाल्छ होइन। अनि त्यही भएर चाहिँ अनि यो लगाइरहेको छु। अनि यो कङ्गन पनि अनि एउटा फुट्यो राखेर केटाकेटीले चलाएर, अनि दुईवटा यहाँ छ, चारवटा हो, एउटा कता छ होला त्यतै। अनि यो ग्रिन चुरा पनि राम्रै हो नयाँ न। अनि त्यही भएर चाहिँ अनि किन्छु होला हस्बेन्डको फुर्सद पाएपछि चाहिँ। अब चाहिँ साथीहरू मैले हरियो चुरा किनेँ भने चाहिँ नि म किन्दैन कि साथीहरू, अब हस्बेन्डलाई नै म किनाउन लाउने हो है। हस्बेन्डले नल्याइदिएसम्म म लाँदै लान्न अब मेहेन्दी र चुरा है साथीहरू। अनि चाहे त्यो साउन सकिनै लागोस्। अनि साथीहरू अब चाहिँ म लुगा सुगा चेन्ज गर्छु, अनि झाडु लगाउँछु। अनि झाडु लगाएर चाहिँ कपडा धुन जान ड्रेसहरू धुन छ बाबुहरूको, अघि स्कुलदेखि आएर खोलेको ड्रेसहरू, हस्बेन्डको ड्रेस पनि धुन छ साथीहरू। अघि बिहान पनि धोएको हो साथीहरू, फेरि अहिले पनि फेरि धुन छ। अब म फटाफट गर्छु साथीहरू। फेरि भाँडा पनि माझ्नु छ। हिजो त भाँडा माझेको थिएँ साथीहरू, भाँडा माझेर गएको थिएँ, डान्स भाँडा माझेर गएको थिएँ। अनि अलिकति लेट पनि पुगेको थिएँ, भनेको टाइमभन्दा यति लेट पनि पुगेको थिएँ। आज फेरि टाइममै पुगेँ। अनि के अरे अनि त्यही भएर चाहिँ आज फेरि भाँडासाँडा छुइनँ। अनि त्यसपछि फेरि अनि अब पानी पनि आइरहेको छ, अब कामसाम सबै निपट्नुपर्छ यही बेलामा चाहिँ। अनि यताउति गर्दा गर्दा साँझ पनि पर्छ फेरि। यस्तो छ साथीहरू। कस्तो गर्मी भएर क्या म शरीर पनि पखालेँ। अनि मेरो चाहिँ प्लान्टहरू यस्तो भएको छ साथीहरू होइन। यो चाहिँ मैले पुरै सिँढीबाट चाहिँ उता सिँढीतिर थियो, अनि लिएर चाहिँ यतातिर छतमा राखिदिएको छु। अनि यस्तो बिचरा प्लान्टहरूको हालत यस्तो भएछ। हेर्नु यो कस्तो राम्रो हरियो झप्प थियो, अन्त तान्द्रा र तुन्द्री भयो। यहाँ अब माटो थपेर चाहिँ लगाउनु पर्ने छ। यस्तो सुकेर हालिदिएको। यहाँ पनि मैले कतिवटा यस्तै गरेको छु, लगाइदिएको छु। अब यिनीहरू दुईवटा त पुरै भयो। यहाँ चाहिँ मैले घरबाट ल्याएको यो पहेँलो फुल निहाले फुल लगाइदिएको छु। अनि त्यसपछि यो मात्रै एकदम राम्रो भएर बसेको रहेछ। यसमा चाहिँ माटो हालेर टमक्कै माटो भराइदिएछु। यो चाहिँ कस्तो राम्रो भएर बसेको रहेछ। जेट प्लान्ट र यो चाहिँ राम्रो भएर बसेछ। यसले यसको राम्रो सुसार भएछ, अलिकति पनि पानी पाएछ। अनि मैले झन् म आएपछि पुरै यसको रेखदेख गरिरहेको नि त। अनि कस्तो राम्रोसँग यो चाहिँ भएको छ। बिचरा यो चाहिँ यस्तो बिरामी भए भएको छ। अनि यसलाई त अब त्यो बाल्कनीमा सारिदिनु पर्छ क्या। मैले यहाँ घाममा राखेको त यसले घाम सहेन जस्तो छ कि, सेतो सेतै हुन लाग्यो। कस्तो राम्रो कलर थियो। अनि यो चाहिँ व्हाइट फुल्ने खाले यो सेतो फुल छ। यो चाहिँ पिङ्क कलर फुल, यो चाहिँ मैले नयाँ लगाइदिएको अस्ति आएर माटो थपेर।
अलिकति यसमै थियो, अलिकति थपिदिएको हो। यसको आज बिहान मैले कटिङ गरिदिएको, बच्चाहरूलाई स्कुल पठाएर कटिङ गरिदिएँ। यसको नि यहाँ टुप्पा टुप्पा भाँचेर मैले अरू डब्बाहरूमा सारेको छु। जुन पनि खाली डब्बाहरू भेट्टाउँछु सारिदिन्छु। अनि त्यसपछि फेरि यसको नि मैले आज कटिङ गरिदिएको। यस्तो कटिङ गऱ्यो भने अलि बाक्लो फुल्छ कि भनेर यसको नि कटिङ गरेर यहाँ फालिदिन्छु। अनि यसको नि कटिङ गरिदिएको। अनि यो पनि मैले यो डब्बा पहिलेबाट थियो, अनि फेरि यसको मरेको थियो, यहाँ के के थियो मरेको थियो, अनि मैले मरेको थियो। अनि फेरि यसमा पनि मैले यस्तो लगाइदियो। यो पहेँलो फुल्ने, यो पिङ्क कलरको सेतो फुल्छ, यो पनि के के फुल्छ है, पिङ्क कलर फुल्ने खाले। अनि यो पनि यस्तो भयो हालतहरू बिचराहरू प्लान्टहरू पुरै। अनि यो चाहिँ मिक्सरको यो जार बिग्रेको थियो नि त, अनि भित्रको त्यही भएर यसमा नि माटो हालेर किन यस्तो पैसा परेको हो, यसलाई पनि युटिलाइज गर्नुपर्छ भनेर चाहिँ यसलाई पनि मैले यस्तो गरेको छु। यसको पनि तान्द्रा र तुन्द्री भयो, कस्तो झपक्कै थियो, तान्द्रा तुन्द्री भएर यस्तो भयो, घर गएर यस्तो भयो, छुट्टी गएर सबै। यो मेरो माटोको बोरा हो, यहाँ चाहिँ माटो लिएर राखेको थिएँ। यहाँको माटो चाहिँ मैले झिकेर सबै गमलाहरूमा हालेँ है पुरै, किनकि यसमा सबैमा भराएँ, किनकि गमलाहरू चाहिँ माटो जति निक्लेको थियो कि पानी पाइपबाट हालिदिएको हिजो। अनि मैले यो चाहिँ घरबाट लिएको हो। यो माइत मम्मीले मलाई दिनुभएको यो स्पाइडर प्लान्ट हो क्या हो, अनि यहाँ लगाइदिएको छु। अनि पटहरू अब आउँदैछ, मैले मगाएको छु होइन, मगाउन भनेको छु हस्बेन्डलाई, अनि अब आउँछ कहिले। अनि त्यसपछि यो खाली थियो यिन दुइटाहरू, अनि यो खाली थियो मसँग यस्तो भाँडा। अनि त्यसपछि मैले यहाँ स्पाइडर प्लान्ट लगाइदिन्छु अस्ति भर्खर माटो साटो भरेर। राम्रो हुँदैछ, कस्तो हुन्छ। अनि यो पनि मम्मीले यो दुईवटा दिनुभएको। यो फेरि हिजो माथिको बहिनीसँग चाहिँ मैले स्नेक प्लान्ट मागेर लिएको, स्नेक प्लान्ट अर्को पला रहेछ। अनि त्यसपछि यो लिएर अनि यो डब्बा थियो, अनि यसमा हाल्दैछु। पट आयो भने चाहिँ पटमा राख्ने भनेको, पटमा रोप्ने भनेको साथीहरू। अनि यता बाल्कनीमा चाहिँ मैले यस्तो, अनि यो चाहिँ राम्रै भएर बसेको रहेछ। यो चाहिँ केही पनि नमरेको रहेछ होइन। त्यही यसको चाहिँ माटोहरू पुरै खाल्डो परेछ, यसमा चाहिँ माटो हाल्नु छ, यसमा हाल्ने छुइनँ। अनि यो पनि केही पनि नभएको रहेछ। अनि यो पनि पुरै कस्तो राम्रो झप्प थियो, अनि यस्तो भएर बसेको थियो। अनि यस्तो टुप्पा टुप्पा सबै यस्तो सुके यस्तो भएको थियो, मैले त कति भाँचेर फालिदिएँ होइन। अनि अब यसको इम्प्रुभ हुँदैछ धीरे धीरे से। यो पनि माइत मम्मीले दिनुभएको, एउटा उता लगाइदिएछु होइन, उता छतमा राखेको छु के अरे झ्यालमा, एउटा घैँटो माटोको भाँडामा, एउटा चाहिँ यहाँ लगाइदिन्छु है। अनि योमा मेरो जेट प्लान्ट थियो, पानी नपाएर बिचरा पानी हाल्दैनन् होला, जेट प्लान्टको यो बोरा देखेनन् होला, यो अब के भयो है, कुनामा थियो। अनि त्यही भएर चाहिँ यहाँको जेट प्लान्ट कस्तो राम्रो थियो, मरेछ। अनि त्यसपछि यो खाली भएको थियो, त्यही भएर चाहिँ मैले यो राखिदिएँ। अनि त्यसपछि यो पनि मैले स्नेक प्लान्ट हो, यो पनि स्नेक प्लान्टकै अर्को भेराइटी हो। अनि यो पनि माथिबाटै मैले हिजो मागेर लिएको है, एउटा त्यो खाले एउटा यो खाले दिनुभयो। अनि त्यसपछि अनि म यस्तो चर्केको भाँडाहरू फाल्दैन साथीहरू, आफ्नो चर्केको भाँडाहरूमा माटो हालेर यस्तो गरेको। अनि मेरो मनी प्लान्ट चाहिँ मैले दानिसको मम्मीलाई दिएको थिएँ माथि होइन, अनि मनी प्लान्ट दिएको थिएँ, त्यही पानीहरू राख्न केयर गर्न भनेर दिएको थिएँ, उही रुममा राख्न भनेर। अनि यो चाहिँ धन्न उस भएछ। अनि म आएपछि नि अझ इम्प्रुभ हुँदैछ। अनि पत्ताहरू कस्तो चर्किँदै आउँदै गर्थ्यो, मैले कति पत्ताहरू भाँचेँ। यो पनि यस्तो छ, अनि अलि धेरै पत्ता आयो भने यसलाई पनि काटिदिन्छु पत्ता। अनि यो पनि माइत मम्मीले दिनुभएको त्यो उस स्पाइडर प्लान्टहरू, अनि यो प्लान्टहरूसँगै दिनुभएको एउटा यहाँ पनि छ। अब यहाँ लगाइदिन्छु। यो बाल्टी खाली थियो, अनि त्यही भएर यो खाली बाल्टीमा चाहिँ मैले यहाँ लगाइदिन्छु होइन। यो चाहिँ ठुलो भयो भने राम्रो देखिन्छ, अग्लो भयो भने। अनि यो चाहिँ सिङ्गोनियम प्लान्ट पनि कस्तो राम्रै थियो, यो पनि उसमा थियो, सिँढीमा थियो। सिँढीबाट फेरि मैले छतमा राखेँ, 2-4 दिन एक हप्ता छतमा राखेको त घामले यस्तो भयो पत्ताहरू। अनि यसले घाम सहन्न कि, यसले फेरि अलि इन्डोर प्लान्ट हो नि त, त्यही भएर फेरि आज बिहान यसलाई यता सारिदिएको। यो हालत पनि यस्तो छ सबै होइन। अब यिनीहरू सब इम्प्रुभ गराउँछु मैले यिनीहरूलाई एक महिनामासम्म। साथीहरू मेरो ढोकाको बाहिर चाहिँ होइन, अहिले मैले खाली गराएको छु कि सबै उतातिर लगेँ नि त, छततिर लगेँ, कोही बाल्कनीमा लगेँ। अस्ति नै चाहिँ धेरै घाम थियो, त्यही भएर चाहिँ लस्करै यहाँ राखेको थिएँ। अब घाम छैन नि त, पानी परिरहेछ, त्यही भएर चाहिँ अब यो सिङ्गोनियम चाहिँ ठुलै थियो कि, त्यही भएर यो चाहिँ केही हुन पाएन छ।
राम्रै छ होइन, जस्तो छोडेको त्यस्तै छ होइन। अहिले त झन् बढेछ म आएपछि। अनि यो पनि जस्तो छोडेको त्यस्तै छ। म हिजो माग्न आउनुभएको थियो कि साथी, अनि त्यही बेलामा चाहिँ मैले माग्नुभएको थियो यो, अनि मैले यसको टुप्पा टुप्पा भाँचेर दिएको हो। यसको टुप्पा भाँचेर दिएँ। अनि एउटा उता पर्पलको पनि दिएँ है, पर्पल हर्ट हो के भन्छ त्यही उसवाला, यस्तै लहरा जस्तो खाले। अनि कुन कुन दिएँ मैले, ए जेट प्लान्ट पनि दिएँ, दुईवटा भाँचेर दिएँ त्यसको हाँगा। अनि यो पनि छ, यो त पहिलेबाट थियो, म नजाँदैबाट थियो, घर नजाँदैबाट। यसको हाइट चाहिँ बढेर अलि लामो भएछ। अनि त्यसपछि यो त पहिलेबाट थियो। यिनीहरूमा चाहिँ फुल आइरहन्छ, दिनदिनै आउँछ, बिहान बिहान फुल आउँछ। यो चाहिँ चर्केको भाँडामा पनि माटो हालेर यस्तो गरेको, यो चाहिँ नयाँ लगाएको हो है, अस्ति अब एक हप्ता भयो होला। यो पहेँलो खाले हो, यो घरबाट लिएको, हाम्रो घरमा पहेँलो खाले थियो। अनि पिङ्क कलर चाहिँ मैसँग छ पहिलेबाट है। यहाँ पनि वाइट कलर पनि मिसाएको छु होला। फुल्यो भने त राम्रो देखिन्छ होला है, कतै पिङ्क फुल्ने, कतै पिङ्क फुल्ने, कतै वाइट फुल्ने, कतै येल्लो फुल्ने होइन, रङ्गी चङ्गी फुल्छ होला। यसको पनि मैले काटिदिएको, काट्यो भने अलिक झुम्म भएर आउँछ कि भनेर। अनि यिनीहरू त दिनदिनै फुल्छ, बिहान बिहान भर्खर साँझ भएर यस्तो लत्राक लुत्रुक भएर बसेछ। अनि बिहानको टाइममा चाहिँ पुरा फुलिरहन्छ मजाले, 12 बजी, 8, 9, 10 त्यो बजीतिर फुल्छ। यहाँ छ मेरो बाबु, अनि यसले चाहिँ होमवर्क गरिसकेको छ है, अघि नै होमवर्क गरेर फेरि यो उस गर्दैछ। यसको चाहिँ यहाँ यसले आफ्नो ड्रइङहरू गरिरहेछ होइन। बुढा चाहिँ यताबाट आउँदै हुनुहुन्छ, यता हेर्नु न बुढा, हाई छड्के सलाम भन्नु न। साथीहरू, अहिले चाहिँ म खानासाना खाएर भाँडासाँडा माझेर किचन सफा गरेर चाहिँ अब म भ्लग इन गर्न थालेको हो है। अनि आजको भ्लग चाहिँ अब यस्तै थियो साथीहरू होइन, अलिकति किनकि भ्लग अब फेरि बिचमा ग्याप भयो भने फेरि एकदम झ्याउ हुन्छ साथीहरू होइन। त्यसैले गर्दाखेरि चाहिँ है ग्याप नहोस् भनेर, ग्याप त भइहाल्यो, त्यही पनि फेरि बिचमा भएको छ। अनि त्यही पनि फेरि ग्याप नहोस् भनेर चाहिँ अहिले सकेसम्म कन्टिन्यू गरौँ होइन। अनि एकदम भ्याउँदै नभ्याउँदा चाहिँ अब भ्याउँदै नभ्याउँदा त अपलोड गर्न पाइँदैन। जबसम्म भ्याइन्छ, बिजी भए पनि अब भ्याइन्छ तबसम्म चाहिँ राखिरहन्छ होइन। अनि हजुरहरू चाहिँ यसै गरी सपोर्ट गरिराख्नु होला। यदि कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आफ्नो केयर गर्नु होला। Bye bye.